के तपाईले विवाह गर्नुभयो किनकि तपाई साँच्चै चाहनुहुन्थ्यो वा किनकि तपाई 30 वर्ष पुग्नुभयो? द डिबेटमा स्वागत छ। यहाँ हामी महत्त्वपूर्ण विषयहरूमा फरक फरक दृष्टिकोण राखेर गहिरो विमर्श गर्छौं।
विशेष गरी त्यो दशैं तिहारमा आफन्तले सोध्ने "कहिले बिहे गर्ने" भन्ने प्रश्नले दिने दबाब, होइन त?
एकदम। हामी सबै हुर्किँदा एउटा के अरे साझा मन्त्र सिकेर आएका हुन्छौँ नि, राम्रोसँग पढ, जागिर खा अनि समयमै बिहे गरिहाल। आज हामी यही अदृश्य सामाजिक स्क्रिप्टको चिरफार गर्दैछौँ।
हो, अनि समाजले निधारमा टाँसिदिएको त्यो एक्सपायरी डेटको डरले मानिसहरू कसरी हतार हतार सम्झौता गरिरहेका छन् भन्ने कुरा पनि।
त्यही त। के विवाह दुई आत्माको स्वतन्त्र मिलन हो वा परम्परा बचाइराख्ने एउटा प्रणाली मात्रै? आजको विमर्शमा मेरो अडाण एकदम स्पष्ट छ। समाजका अपेक्षाहरू पक्कै छन्, तर विवाह एउटा अत्यन्तै अर्थपूर्ण संस्था हो। यसले जीवनमा स्थायित्व दिन्छ र प्रेमलाई फस्टाउनको लागि एउटा बलियो जग प्रदान गर्छ।
खै, म यसलाई अलि फरक तरिकाले हेर्छु। अझ भनौँ भने म यो स्थायित्वको जग भन्ने भाष्यसँग नै पुरै असहमत छु।
साँच्चै? किन नि?
किनभने आजको सन्दर्भमा विवाह मुख्यतया डर र सामाजिक स्वीकृतिमा आधारित एउटा बाध्यकारी संरचना हो। यसले मानिसको निजत्व वा स्वतन्त्रतालाई बिस्तारै खाइदिन्छ। हामीले प्रेमको आवरण ओढाएर एउटा यस्तो मसिनरी खडा गरेका छौँ जहाँ मानिसहरू अरूले के भन्लान् भन्ने डरबाट सञ्चालित छन्।
तर डर र आवश्यकता बीचको भिन्नता त बुझ्न जरुरी छ नि। मानिस सामाजिक प्राणी हो। एक्लोपनबाट बच्न खोज्नु, आफ्नो सुखदुःख बाँड्ने साथी खोज्नु, के यो साँच्चै डर हो त? मलाई त यो हाम्रो आधारभूत मानवीय आवश्यकता जस्तो लाग्छ।
तर साथी खोज्नु र समाजले दिएको टाइमलाइनमा हतार हतार बिहे गर्नु एउटै कुरा होइन नि।
होइन, सुन्नुहोस् न, म एउटा उदाहरण दिन्छु। जसरी कुनै पनि भाषा अर्थपूर्ण हुनको लागि व्याकरणको नियम चाहिन्छ नि, त्यसै गरी मानवीय सम्बन्धहरू गहिरो बनाउन विवाहको सामाजिक संरचनाले एउटा सुरक्षित व्याकरणको काम गर्छ। के व्याकरण हुनुको अर्थ भावना नै नक्कली हुनु हो र?
तपाईँको यो व्याकरणको उदाहरण सुन्दा त रमाइलो लाग्यो, तर यथार्थ त्यस्तो छैन। व्याकरणले शब्दहरूलाई अनुशासनमा राख्छ, विचारलाई होइन। तर विवाह रूपी यो व्याकरणले त मानिसको विचार, उसको सपना र उसको निजत्वलाई नै सेन्सर गरिरहेको छ नि।
सेन्सर नै त कसरी भन्न मिल्छ र? यसले त एउटा दिशा दिने हो।
पर्खनुहोस् है। समाजले एउटा अदृश्य टाइमलाइन बनाइदिएको छ। 28 वा 30 वर्ष पुगेपछि मानिसलाई यस्तो महसुस गराइन्छ कि यदि उसले बिहे गरेन भने ऊ पुरै असफल हो। यो मनोवैज्ञानिक त्रास कसरी काम गर्छ, कहिले सोच्नु भएको छ? समाजले मानिसको मूल्य नै उसको, भनौँ न, रिलेसनसिप स्ट्याटससँग जोडिदिन्छ।
म मान्छु कि बाह्य दबाव कतिपय अवस्थामा हुन्छ, तर के हामीले दबाव र मार्गदर्शनलाई एउटै डालोमा राखेर हेरिरहेका त छैनौँ?
मार्गदर्शन भन्न अलि मिल्दैन कि जब कसैले समाजले अधुरो मान्ला भन्ने त्रासले वा साथीभाइ सेटल भए भन्ने हतारोले सम्बन्ध सुरु गर्छ, त्यहाँ स्वतन्त्रता कसरी फस्टाउन सक्छ? त्यो सम्बन्ध त प्रेमबाट होइन, म एक्लो हुनेछु भन्ने गहिरो डरबाट सुरु भएको हो।
तर त्यो मण्डपमा पुग्ने अधिकांश मानिसहरू पूर्ण रूपमा त्रासमा मात्रै हुन्छन् जस्तो त मलाई लाग्दैन। उनीहरूभित्र एउटा आशा पनि हुन्छ नि, सँगै जीवन बिताउने, परिवार बनाउने। र अर्को कुरा, यदि संरचना नहुने हो भने के मानिस साँच्चै स्वतन्त्र हुन्छ त?
मतलब?
मतलब छनौटको पनि त एउटा बोझ हुन्छ नि। सधैँ नयाँ साथी खोज्ने, सधैँ अनिश्चिततामा बाँच्ने अवस्थाले मानिसलाई झन् धेरै मानसिक तनाव दिन्छ। विवाहले त्यो अनिश्चिततालाई समाप्त पारेर मानिसलाई आफ्नो करियर र व्यक्तिगत विकासमा ध्यान दिने स्वतन्त्रता दिन्छ त।
सुन्नुहोस्, तपाईँले जसलाई अनिश्चितताको अन्त्य भनिरहनु भएको छ नि, म त्यसलाई सम्झौताको सुरुवात भन्छु।
सम्झौता त जीवनको हरेक पाइलामा गर्नुपर्छ नि, होइन र?
तर जब समाजले तपाईँलाई जे भए पनि सम्झौता गर्नै पर्छ, यही नै जीवन हो भनेर सिकाउँछ नि, त्यसले मानिसलाई शारीरिक रूपमा सँगै राख्छ, तर मानसिक रूपमा उनीहरू हजारौं माइल टाढा हुन्छन्।
खै।
म यहाँ एउटा गहिरो मनोवैज्ञानिक पाटोको कुरा गर्न चाहन्छु। जब विवाहपछि मानिसले एउटा क्यारेक्टर निभाउन थाल्छ, जस्तै असल छोरा, असल बुहारी वा असल पति, तब उसले दिनौँ आफ्ना साना साना चाहनाहरूलाई मार्दै जानुपर्छ। बाहिरबाट हेर्दा ऊ हाँसिरहेको हुन्छ, तर भित्र।
तर तपाईँको यो चित्र धेरै नै निराशावादी भयो क्या। पक्कै पनि केही सम्बन्धहरूमा मानिसहरूले आफूलाई गुमाएको महसुस गर्लान्, तर विवाहमा निभाउनुपर्ने सबै भूमिकाहरूले सधैँ व्यक्तिलाई निल्छ भन्ने मलाई लाग्दैन।
धेरैजसोमा त्यस्तै हुन्छ।
सम्बन्धमा आफू नै हराउनु भनेको प्रेम होइन, त्यो त कैद हो।
विवाहमा सम्झौता गर्नु भनेको आफूलाई गुमाउनु वा कैद हुनु पक्कै होइन। जब दुई फरक सोच र हुर्काई भएका व्यक्तिहरू सँगै जीवन बिताउने निर्णय गर्छन्, त्यहाँ केही न केही समायोजन त आवश्यक हुन्छ नै। त्यसले हामीलाई कमजोर बनाउँदैन।
तर त्यो समायोजनको नाममा मानिसले आफ्नो पहिचान नै बिर्सिसकेको हुन्छ नि।
मलाई त लाग्छ यसले मबाट दुई व्यक्ति मिलेर एउटा ठूलो हामी बन्ने अवसर दिन्छ। जिम्मेवारीको भारीले मानिसलाई थिच्ने मात्र होइन, परिपक्व पनि बनाउँछ। हामीले आजभोलि यो निजत्व वा इन्डिभिजुअलिटीलाई अलि बढी नै रोमान्टिसाइज गरिरहेछौँ जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन।
मानिस पूर्ण रूपमा एक्लै बसेर कसैप्रति उत्तरदायी नभएर प्राप्त गर्ने स्वतन्त्रताको अन्तिम रूप के हो त? अन्तत त्यो पनि त एउटा भयङ्कर एक्लोपन र शून्यता नै हो नि।
तर त्यो हामी बन्ने प्रक्रियामा यदि मको अस्तित्व नै मेटिन्छ भने त्यो सम्झौता स्वस्थ हुँदैन। तपाईँले शून्यता र एक्लोपनको कुरा गर्नुभयो, तर सबैभन्दा ठूलो एक्लोपन त त्यति बेला महसुस हुन्छ जब तपाईँ कसैसँगै ओछ्यानमा हुनुहुन्छ तर तपाईँहरू बीच कुनै भावनात्मक सम्बन्ध छैन।
त्यो त एउटा चरम अवस्था भयो नि।
चरम अवस्था होइन, यो धेरैको यथार्थ हो। केवल एउटा सामाजिक सम्झौताको कागजले उनीहरूलाई बाँधेको छ। जब तपाईँलाई प्रेम गर्नुपर्छ किनकि समाजले त्यो अपेक्षा गर्छ, तब त्यो दायित्व वा बाध्यता बन्छ। र जहाँ बाध्यता हुन्छ त्यहाँ प्रेम बाँच्न सक्दैन। विशेष गरी हाम्रो समाजमा जहाँ विवाह दुई व्यक्तिको होइन, दुई परिवारको हुन्छ भनिन्छ नि।
यो कुरा धेरै सुनिन्छ।
यो भनाइ नै कति खतरनाक छ। यसको सीधा अर्थ हो, अब तिम्रो व्यक्तिगत जीवन तिम्रो मात्र रहेन, यसमा समाजको नियन्त्रण हुनेछ।
तर एकछिन पर्खनुहोस् है, यदि तपाईँले भने जस्तै विवाह केवल एउटा दमनकारी सामाजिक नियन्त्रण मात्र हो भने आजसम्म यो संस्था कसरी टिकिरहेको छ त? पुस्ता दर पुस्ता मानिसहरू किन यसमा प्रवेश गरिरहेका छन्?
किनभने उनीहरूसँग अर्को विकल्प नै थिएन।
खै, मलाई त लाग्छ यो टिकिरहेको छ किनभने यसले काम गर्छ। यसले समाजलाई छिन्न भिन्न हुनबाट जोगाएको छ, बच्चाहरूलाई हुर्काउन स्थिर वातावरण दिएको छ। हामीले यसको नकारात्मक पक्षलाई मात्र हेरेर यसले दिएको योगदानलाई बिर्सन मिल्दैन त।
हाम्रा अघिल्ला पुस्ताहरूले यो चक्र चलाए किनकि उनीहरूलाई सिकाउने प्रणाली नै त्यही थियो। यदि कसैले विवाह गरेन भने उसलाई समाजमा शङ्काको दृष्टिले हेरिन्थ्यो, सम्पत्तिमा अधिकार पाइँदैनथ्यो। त्यसैले मानिसहरूले विवाह गरे प्रेमको लागि होइन, सर्भाइभलको लागि।
तर अहिले त अवस्था फरक छ नि।
त्यही त म भन्दैछु, अहिले अवस्था परिवर्तन हुँदैछ। नयाँ पुस्ताले यो संरचनालाई अस्वीकार गर्दैछ। किन युवाहरू विवाह गर्न डराइरहेका छन् वा ढिलो गरिरहेका छन्? किनकि उनीहरूले आफ्ना आमाबुबाको विवाहमा भएको त्यो शान्त सम्झौता देखेका छन्। उनीहरू त्यो मानसिक थकानबाट बच्न चाहन्छन्।
तपाईँले उठाएको यो पुस्तान्तरणको कुरा एकदमै महत्त्वपूर्ण छ। म पनि स्वीकार गर्छु कि नयाँ पुस्ताले परम्परागत मान्यतामाथि प्रश्न उठाइरहेका छन्, तर यसको अर्थ विवाहरूपी संस्था नै गलत वा असान्दर्भिक छ भन्ने त होइन नि।
गलत नै त नभनौँ, तर असान्दर्भिक हुँदै गएको चाहिँ पक्कै हो।
नयाँ पुस्ता विवाहबाट भागेको होइन क्या, उनीहरूले त विवाहलाई नयाँ तरिकाले परिभाषित गर्न पो खोजिरहेका हुन्। उनीहरू चाहन्छन् कि सम्बन्धमा समानता होस्। यदि दुईजनाले सँगै मिलेर घरको काम बाँड्छन्, एकअर्काको करियरलाई सम्मान गर्छन् भने त्यहाँ कहाँ निजत्व हराउँछ र?
सुन्नुहोस् न।
एकछिन म कुरा सकाइहालौँ। विवाह आफैमा समस्या होइन, हामीले विवाहलाई बुझ्ने हिजोको मोडलमा पो समस्या थियो त। मानिसहरू अहिले अरेन्ज म्यारेज भन्दा पनि आफ्नो पार्टनर आफै छानेर विवाह गरिरहेका छन् नि।
मलाई लाग्छ तपाईँले यहाँ एउटा मुख्य कुरा छुटाउनुभयो। हो, स्वरूप अलिकति परिवर्तन भएको छ, तर आधारभूत नियत उही छ। आज पनि लभ म्यारेज गर्ने जोडीहरूको अन्तिम लक्ष्य किन विवाह नै हुन्छ त?
किनकि उनीहरू सँगै जिउन चाहन्छन्।
होइन, किनभने समाजले विवाह बिनाको प्रेमलाई मान्यता नै दिँदैन। तपाईँ जतिसुकै आधुनिक सोचको हुनुहोस्, जबसम्म तपाईँले समाजको अगाडि मण्डपमा बसेर सिन्दुर हाल्नुहुन्न वा कानुनी कागजमा हस्ताक्षर गर्नुहुन्न नि, तपाईँको सम्बन्धलाई समाजले अस्थायी वा अवैधै मान्छ।
कानुनी मान्यताको कुरा त आफ्नै ठाउँमा छ।
यसको अर्थ के हो भने तपाईँको व्यक्तिगत प्रेमलाई समाजको स्ट्याम्प चाहिन्छ। समस्या त्यो सोचमा छ जहाँ मानिसले आफ्नो खुसीभन्दा बढी समाजको स्वीकृति खोज्न बाध्य पारिन्छ। तपाईँले विवाहलाई परिमार्जन गर्ने कुरा गर्नुभयो, तर यो एउटा यस्तो सुनको पिंजडा हो जसलाई जतिसुकै ठूलो बनाए पनि पिंजडा नै रहन्छ।
खै, सुनको पिंजडा त अलि कडा शब्द भयो कि, तर म तपाईँको एउटा कुरासँग भने सहमत छु।
जब मानिसले आत्मजागरुकता बिना र केवल समाजलाई खुसी पार्न डर वा दबावमा परेर विवाह गर्छ नि, तब त्यसले पक्कै पनि मानिसलाई भित्रैदेखि खाली महसुस गराउँछ।
एकदम, त्यही नै त मेरो मुख्य तर्क हो।
तर मेरो तर्क अझै पनि के हो भने हामीले विवाहलाई केवल एउटा बाह्य दबावको रूपमा मात्र हेर्नु हुँदैन। यदि दुई व्यक्तिले सचेत रूपमा आफ्नो स्वतन्त्रता र निजत्वलाई सम्मान गर्दै समाजको डरले होइन तर एकअर्काप्रतिको गहिरो प्रेमले विवाह गर्छन् भने यो संस्था अझै पनि मानव जीवनको सबैभन्दा सुन्दर जग बन्न सक्छ।
तर त्यो सचेत रूपमा निर्णय लिनको लागि पहिले तपाईँले समाजले दिएको त्यो पुरानो स्क्रिप्टलाई च्यात्न सक्ने साहस राख्नुपर्छ नि। र दुःखको कुरा के हो भने हाम्रो समाजमा त्यो साहस धेरै कम मानिसहरूसँग छ।
त्यो त हो, धेरैलाई गाह्रो छ।
सानैदेखि हाम्रो दिमागमा त्यो स्क्रिप्ट यति गहिरोसँग प्रोग्राम गरिएको हुन्छ कि हामीलाई आफ्नो स्वतन्त्र चाहना र समाजले थोपेरेको चाहना बीचको फरक नै थाहा हुँदैन। हामीले यो तितो सत्य स्वीकार्नै पर्छ कि आजको दिनमा पनि अधिकांश मानिसहरू अब उमेर पुग्यो वा पछि कोही सहारा हुँदैन भन्ने बोझ बोकेर नै मण्डपमा पुगिरहेका छन्।
हामी आजको यस विमर्शको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले विवाहलाई दुई नितान्त फरक तरिकाले हेऱ्यौँ। मेरो पक्षबाट हेर्दा विवाह पक्कै पनि एउटा सामाजिक संरचना हो, तर यसले प्रेम, सुरक्षा र सहकार्यको लागि अत्यन्तै महत्त्वपूर्ण जग प्रदान गर्छ।
र मेरो पक्षबाट सारांशमा भन्नुपर्दा जब मानिसहरू डर, सामाजिक सुरक्षा र अरूको अपेक्षा पूरा गर्न विवाह गर्छन् नि, यो प्रेमको मिलनभन्दा पनि समाजले अहराएको काम पूरा गर्ने एउटा बाध्यकारी प्रणाली मात्र बन्न जान्छ, जसले अन्ततः भित्री शून्यता निम्त्याउँछ।
तर हाम्रा दृष्टिकोण फरक भए पनि एउटा कुरामा हामी पक्कै सहमत छौँ। आत्मजागरुकता बिना केवल समाजको डरले र अरूलाई खुसी पार्न गरिएको विवाहले मानिसलाई भित्रैदेखि अर्थहीन महसुस गराउँछ।
एकदम सही। जीवनको सबैभन्दा ठूलो ट्रेजेडी नै यही हो कि मानिसहरू आफ्नो वास्तविक चाहना अनुसार होइन, अरूले बनाएको जीवन जिउँदै मर्छन्।
साँच्चै नै यो धेरै गहिरो कुरा हो। कार्यक्रमको सुरुमा मैले प्रश्न गरेको थिएँ नि, के तपाईँले आफ्नो लागि विवाह गर्नुभयो कि समाजको लागि? आज हामी हाम्रा श्रोताहरूमाझ एउटा अन्तिम चिन्तन छोड्दैछौँ। के हामी वास्तवमै आफ्नो जीवन बाँचिरहेका छौँ कि केवल समाजले दिएको एउटा भूमिका निभाइरहेका छौँ?
यो प्रश्नको उत्तर आफैभित्र खोज्नुपर्नेछ।
हजुर, the debate सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। अर्को पटक यस्तै महत्त्वपूर्ण विषय लिएर आउने नै छौँ। नमस्कार।